यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
प्राध्यापक भाइराजा पांडे अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ, अन्तर्राष्ट्रिय मिसनहरूमा पनि काम गरेको यहाँसँग अनुभव छ। अहिले नेपालको समग्र न्यायपालिका मात्र होइन, राष्ट्रकै पुनर्संरचनाको बहस चलिरहँदाखेरि न्यायपालिकाका प्रमुख भनौँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट यो सरकारले सुधारको प्रयास भन्दै मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्दै संसदीय सुनवाई समितिबाट समेत अनुमोदित भएर राष्ट्रपतिले उनलाई नियुक्ति मात्र गरेनन् कि शपथ पनि खुवाएर उनले अहिले भर्खर सर्वोच्च अदालतमा यो रातको समय पदभार ग्रहण गरिसके। आजको मितिमा तपाईँहरू जस्तो विज्ञहरूले न्यायपालिकालाई के अब थप बाटाहरू कता जानुपर्छ, के गरी अगाडि बढ्नुपर्छ, कहाँ समस्या छन्, कहाँ सुधार गर्नुपर्छ, कहाँ तीव्र गतिमा अगाडि बढ्नुपर्छ, कहाँ छामेर अगाडि बढ्नुपर्छ, कार्यपालिकाले कहाँ कतिसम्म हस्तक्षेप गर्ने न्यायपालिकालाई, न्यायपालिकाले कार्यपालिकालाई कतिसम्म हस्तक्षेप गर्ने, या एक अर्काका यिनीहरू परिपूरक र स्वतन्त्र हुन्, के भन्नुहुन्छ? अब न्यायपालिकाको शुद्धिकरणको अभियान र नेपाली जनताले भ्रष्ट न्यायालय भनेर जो आरोप लगाएका थिए त्यसलाई जवाफ दिनको लागि हामी भ्रष्ट होइन, न्यायका मूर्ति हौँ, यो न्यायको मन्दिर हो न्यायालय भन्ने आभास आम जनतालाई गराउनको लागि अबको प्रधान न्यायाधीशका चुनौतीहरू के के हुन्, उनले अब के गर्नुपर्छ, कहाँ कहाँ हान्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
धन्यवाद, धेरै राम्रो प्रश्न हो। अहिले हामीलाई यो प्रधान न्यायाधीश नियुक्ति भएपछि पुरा सम्पूर्ण देशलाई आशाको केन्द्र भएको छ। किनभने न्याय भने नेपालमा पाइँदै पाइँदैन भन्ने जस्तो मानिसहरूलाई लागेको थियो। प्रणाली जुन हामीले ल्यायौँ नि, यो ब्रिटिस प्रणालीबाट आएको हो, त्यो यो नेपाली प्रणाली नै होइन। यो लोवर कोर्ट, त्यसपछि अर्को अदालत, त्योभन्दा माथिल्लो अदालत, त्यसपछि सर्वोच्च अदालत, यो कुराहरू यो नेपाललाई सुहाउँदै सुहाउँदैन। हामीलाई यो देश सुहाउने प्रणाली चाहिएको छ र यो देश सुहाउने प्रणाली चाहिँ अहिलेको प्रधान न्यायाधीशले ल्याउनु होला जस्तो लागेको छ। किनभने त्यो हो, त्यो तिनवटा अदालत भने चाहिँ यो ब्रिटेनबाट आएको उनीहरूमा काम गर्ने गरेको थियो।
त्यो के हो त्यो तपाईँले जुन भन्नुभयो नि तिनवटा अदालतको कुरा आलोचना गर्नुभयो,
यो हामीले हुबहु त्यसलाई यहाँ ल्यायौँ। त्यसपछि के भयो भने तल्लो अदालतबाट पहिला फैसलै नहुने, त्यसपछि अपिलमा जाने, अपिलमा फेरि त्यहाँ फैसला नहुने, फेरि सर्वोच्चमा जाने, त्यहाँ फैसला हजारौँ मुद्दाहरू बाँकी छन् रे। त्यो जो पीडित छ त्यो त मरिसक्छ, उसले उसको निर्णय हुन्जेल। कयौँ मेरै ससुराहरू हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभएको मुद्दा उहाँको शेषपछि मात्रै फैसला भयो है।
कयौँ मुद्दाहरू त अब अदालतको न्याय प्राप्त भए पछाडि जुन न्यायबाट लाभ प्राप्त हुन्छ त्योभन्दा बढी त अदालती प्रक्रियामै बढी खर्च भएको अवस्था पनि हुँदो।
त्यो पनि हो। सबैभन्दा बढी त के भयो भने अदालत त एउटा कमाइको स्रोत भयो। कमाइको स्रोत कसलाई भयो भने लेखनदासदेखि सुरु गरेर अनि त्यसपछि त्यहाँ क्लर्कहरू, त्यसपछि न्यायाधीशहरू, त्यसपछि वकिलहरू, सबले पैसा खाने एउटा केन्द्र मात्रै भएको थियो अहिलेसम्म। र सबैभन्दा यदि कसैले यो देशमा मन नपराउने प्रोफेसन, मानिसहरूले मन नपराउने प्रोफेसन भने त्यो वकिल हो। वास्तवमा वकिल भने त एकदम रिस्पेक्टेबल प्रोफेसन हो। अरू देशमा वकिलहरूलाई सम्मान गर्छन् मानिसहरूले, यसले न्याय दिन पऱ्यो। यहाँ चाहिँ हाम्रो वकिल हो, हुन त म त शिक्षकै हो, मेरो पनि त्यसमा फेलियर छ।
कस्तो पढाएछु होइन,
हामीले त्यही त कस्तो पढाए, हामीले पढाएको विद्यार्थीहरूलाई कति गाह्रो भयो भने सबैले हेर्दाखेरि यिनीहरू ठग हुन्, यिनीहरूले हामीलाई न्याय गर्दैनन् र अब हाम्रो उपाय पनि छैन, अरू ठाउँमा जाने ठाउँ पनि छैन भनेर सबै त्यसमा फसिराखेका छन्। र अहिले यो यस्तो यो प्रधान न्यायाधीशको नियुक्तिले यो गजब चेन्ज भएको छ। अब यो नयाँ आशा हुन सक्छ। यहाँबाट टोटल नयाँ यो सिस्टम, पुरानो सिस्टमलाई फ्यालेर नयाँ सिस्टम ल्याउन सकिन्छ अहिले, जुन देशलाई सुहाउँछ, मानिसहरूलाई सुहाउँछ। अब गरिब जनता, जुम्ला हुम्लाको मानिसहरू यहाँसम्म आउने त्यो सम्भवै छैन। त्यो पनि गरिब मानिसहरू, त्यो एकदमै त्यसमा न्याय त सम्भवै थिएन।
अब अथवा अरू ठाउँमा घरबाट न्यायालयसम्म जान पनि घन्टौँ लाग्ने। अब त्यस्तो ती मानिसहरूलाई कसरी न्याय पुर्याउने त भन्दाखेरि अब अहिलेको सबैभन्दा राम्रो कुरा चाहिँ एआईको आछ, इन्टरनेटको आछ। अब प्रधान न्यायाधीशले इन्टरनेटलाई म प्रयोग गर्छु, मानिसहरू त्यहाँ हाजिर पनि हुनु पर्दैन, त्यो न्याय हामी इन्टरनेटबाटै दिन्छौँ, सुनवाई पनि इन्टरनेटबाटै गर्छौँ, जुम मिटिङबाटै गर्छौँ भनेर गर्नुभएको छ भने त यो त टोटल चेन्ज भयो। अब चेन्ज पनि कसरी भयो भने अहिले जुन अदालतका सबै अदालतमा जति पनि गाह्रो कुराहरू छ, भनौँ न हाम्रो नेपालमा 60-70% केस अंश मुद्दाको हुन्छ अरे। यो लाज मर्नु कुरा होइन। अंश मुद्दामा झगडा परेको कारण के भने त्यो कानुन ठिक नभएर त हो नि। यदि सरकारले क्लियर कानुन बनाएर यसरी यसको हक यसरी जान्छ, क्लियर भए त मान्छे झगडा गर्दैन थिए, क्लियर नभएर झगडा गर्ने भयो भने। फेरि त्योभन्दा अर्को कुरा छ हाम्रो यो हिन्दू ल, हिन्दू कानुन के थियो भने त्यसमा पनि परिवर्तन आउनुपर्ने जरुरत छ। किनभने हिन्दूमा के थियो भने मेल क्लब भन्छ, लोग्ने मानिसहरूको क्लब हुन्थ्यो, हाउस होल्ड, घरमा सबै सम्पत्ति त्यहाँको मेललाई जाने, पुरुषहरूलाई जाने, महिलाहरू नजाने, किनभने महिलाहरू बिहा गरेर अरू ठाउँमा जान्छन्, त्यो घरमा उनीहरूको हुन्छ, त्यसबाट उनीहरूले अंश पाउँछन्। तर एउटा घरमा यो पुरुषहरूले मिलेर बुढालाई पनि हेर्ने, बच्चालाई पनि हेर्ने, विधवाहरूलाई पनि हेर्ने भनेर यो सोसल सिक्युरिटीको एउटा व्यवस्था थियो, पहिला थियो। अब अहिले त के भयो भने छोराछोरीहरू छुट्टिएर त मेल क्लब त भएन, त्यो मेल क्लबले जुन सोसल सिक्युरिटी दिन्थ्यो त्यो अब दिन नसक्ने भयो, किनभने छोराछोरी सबै छुट्टिएर यताउता विदेश सबै लाग्ने भए, त्यो नै टुट्यो। अब टुटेपछि पनि त्यो हाम्रो त्यो कानुन त चेन्ज भएको छैन, त्यो सम्पत्तिको कानुन, बाउको सम्पत्ति छोराले, छोराको सम्पत्ति छोराले खानुपर्ने भन्ने, त्यसलाई पनि चेन्ज गर्नुपर्ने छ। अब नयाँ अनुसार, नयाँ अहिलेको अवस्था अनुसार त्यसलाई पनि चेन्ज गरेर कसरी कसरी न्याय हुन्छ, कसले बाउलाई हेऱ्यो अथवा बाउको इच्छा के हो, कसलाई दिने सम्पत्ति भनेर बाउले तोक्ने हो। त्यो अटोमेटिकली छोराको हक हुने पनि त कारणै छैन। अब कोही छोराले हेरेकै छैन, उसले सम्पत्ति खान पाउने कारण के होइन? यदि बाउले, स्पेसली बाउले आफैले कमाएको छ भने, फेरि बाउको पनि फेरि उताबाट एन्सेस्ट्रल प्रपर्टी रहेछ भने त त्यो अर्कै छुट्टा होला, इत्यादि कुराहरू छन्। व्यापक अहिले हामीले सम्पूर्ण न्यायको जति पनि अहिलेसम्म हामीले नियमहरू छन् त्यो सबै चेन्ज गर्नुपर्नेछ। र अहिले चिफ जस्टिसले त्यही गर्ने विचार गरे जस्तो सुनिन्छ। उहाँले म सम्पूर्णलाई यो चिजलाई हेर्छु, के के काम गरेको छ त्यो गराउँछु, जे जे काम गरेको छैन त्यो म फ्यालिदिन्छु र यो सबै म एआई इन्भल्भ गरेर लेटेस्ट टेक्नोलोजीद्वारा सबैलाई न्याय दिन्छु भनेर लाग्नु भएको रहेछ। यो त नेपालको यो त भाग्यै खुल्या हो।
अब अदालतको बहस समेत अब लाइभ गरिदिने भन्ने कुराहरू आएको छ, फैसलामा एआईको प्रयोग गर्ने भन्ने कुरा आएको छ र तारिख पेशी सम्पूर्ण कुराहरू डिजिटल रूपमै इन्टरनेटका माध्यमबाट नागरिक एपबाट समेत जानकारीहरू प्रवाह गर्ने भन्ने कुरा आएको छ। यो नेपाल जस्तो देश अहिले पनि धेरै ठाउँमा विद्युत पुगेको छैन, साक्षरता लेभल अत्यन्तै न्यून छ, इन्टरनेटको पहुँच सहर केन्द्रित मात्रै छ, त्यो सहजता कति होला?
त्यो मैले
या फेरि त्यहाँ पनि बिचौलिया प्रवेश गरेर ती सोझा सिधालाई त्यहीँ पो गुमराहमा पारेर अझ बढी लुट्ने या अझ बढी पीडा थपिदिने पो गर्छन् कि?
अब त्यो चान्स त छ जहाँ पनि है, तर यसमा कम चान्स छ। किनभने अब भनौँ न जग्गाहरू सबै इन्टरनेटबाट, सबै योबाट त्यो म्याप स्याप सबै हामीले इन्टरनेटबाट गरिसकेका छौँ, एआईबाट गरिसकेका छौँ। आजकल त एआईले के पनि गरिदिन्छ भने यस्तै मुद्दामा पहिलासम्म के के निर्णय छ भनेर नजिरहरू सोध्यो भने एआईले सोझै भनिदिन्छ, यतिवटा नजिर भएको छ, यस्तो यस्तो भएको छ भनेर। आजकल न्याय भने गाह्रो नै छैन। पहिला त उनीहरूले पढ्थे किताब छ, अहिले त एआईलाई सोध्यो भने यसको कानुन के हो, यो मेरो जग्गाको यो के के कति छ मेरो जग्गा, यो कहाँबाट आयो यो जग्गा, यो जग्गा कसलाई जानुपर्ने, सबै एआईले भन्छ। त्यसकारण अहिले धेरै सजिलो भएको छ। त्यो खालि डेटा त्यसमा हुनु मात्रै पर्यो। अब त्यसबाट चाहिँ यो बिचौलियाहरूको चाहिँ जागिरहरू जान्छ, धेरै कम हुन्छ।
र यदि अब यो मानिसहरूलाई त्यहाँ टाढा टाढाबाट नआइकन त्यहीँबाट जुमबाट बहस गर्न सकिने भयो भने त झन् राम्रो भयो, त्यसले त झन् सजिलो भयो। त्यत्तिका यहाँ आएर मानिसहरू कहाँ बस्ने, झगडियाहरू गरिब झगडियाहरू आछन्, सर्वोच्चमा झगडा परेको छ, कहाँ बस्ने कहाँ खाने, त्यो बडो समस्या थियो नि। अब यहाँ आउनु परेन, इन्टरनेटबाट तपाईँ जहाँ बस्नुहुन्छ घरैबाट तपाईँलाई त्यहाँ तपाईँसँग कुरा गर्ने अथवा तपाईँको वकिललाई सँग बहस गर्ने सबै कुरा हामी मिलाउँछौँ भने धेरै राम्रो, धेरै चेन्ज हो। अहिले यो नयाँ युगको कुरा हो र यसमा न्यायालय पनि नयाँ युगमा प्रवेश गर्छ।
तपाईँलाई कति थाहा छ भ्रष्टाचार कसरी हुन्छ न्यायालयमा? न्यायाधीशहरू भ्रष्ट छन् भनेर आरोप लगाइने गरिन्छ, आलोचकहरूको कुरा होला। त्यही आलोचनालाई समाएर नागरिकहरूले पनि असन्तुष्टि अविश्वास व्यक्त गरिरहेका छन् न्यायालयप्रति। त्यहाँ के कस्ता खालका भ्रष्टाचार हुन्छन्, त्यहाँ बिचौलियाहरूको प्रवेश कसरी हुन्छ, न्यायाधीशहरूको भूमिका कसरी हुन्छ, कस्तो हुन्छ, वकिलहरू कसरी प्रवेश गर्छन्, अलिकति यहाँलाई अलिकति यहाँले त अब लामो अध्ययन अनुसन्धानबाट धेरै कुरा यो निचोड प्राप्त गर्नुभएको छ। यो अहिलेको प्रधान न्यायाधीशलाई पनि खुराक होस्, साँच्चै यो सरकार सुधार गर्छु भनिरहेको छ, उसलाई नीतिगत निर्णय अर्थात् कानुन निर्माणमा पनि थप सहजता या मार्गदर्शन मिलोस्, बताइदिनुहोस्।
अब यो सुरुदेखि नै भनौँ न, जसले त्यहाँ मुद्दा दर्ता गर्न जाने बित्तिकै त्यहाँ अदालतको मानिसले केही न केही भनेर सुरुमै त्यहाँ मलाई यो चाहिन्छ र ऊ चाहिन्छ भनिसक्छ। फेरि त्यहाँभन्दा अलि माथि गएपछि त्यहाँ बिचौलियाहरू आउँदा रहेछन्, उनीहरूले आएर हामी मुद्दा जिताइदिन्छौँ यति पैसा दिनुहोस् भनेर उता माग्दा रहेछन्। उनीहरूले फेरि मैले सुनेको छु यो न्यायाधीशहरूलाई चाहिँ उनीहरूले भित्रभित्रै खुवाउँछन् रे, अनि त्यो सबै पर्सेन्टेज हुन्छ रे, अनि बलियोले धेरै जस्तो जित्ने चान्स हुन्छ रे, अनि जो धनी गरिब छ त्यसले हार्ने चान्स बढी हुन्छ, उसँग पैसा छैन, स्रोत छैन, साधन छैन। त्यस्तो अहिले हाम्रो न्याय अवस्था छ भन्ने मैले व्यापक सुनेको छु। सायद होला पनि, किनभने जब हाम्रो सम्पूर्ण देशमा सम्पूर्ण चिज भ्रष्ट छ भने न्यायालय पनि भ्रष्ट नै होला। कुरा कुनै पनि हाम्रो संस्था छैन जुन भ्रष्ट छैन अहिले है। अब अहिले यो सरकारले आएर हामी भ्रष्टाचार निर्मूल पारिदिन्छु भनेर हिँडेका छन् र यसमा यो कदम जुन प्रधानमन्त्रीले उठाउनु भएको छ, यस्तो प्रधान न्यायाधीश ल्याउनु भएको छ जसले म सबै कुरा ट्रान्सपेरेन्ट गराइदिन्छु, सबैलाई देखाइदिन्छु, सबैको रेकर्ड हुन्छ, जसले जसले मन लाग्छ हेर अदालतमा के के भइराखेको छ, प्रश्न सोध, म संसारभरिलाई देखाइदिन्छु, ल हेरेर हेरेर गर्ने भनेपछि त त्यसपछि त अब यो पहिलाको जस्तो लुकाएर मिलेर खान त नपाइने भयो। अनि अर्को कुरा उहाँको के छ भने उहाँको कुनै पार्टीसँग एफिलिएसन छैन। त्यो उहाँ हाम्रो देशको लागि ठुलो ठुलो मद्दत हो। त्यो कुनै एउटा पार्टी हो कि म एमाले, म काङ्ग्रेस, म माओवादी भनेर उहाँले एउटा स्वच्छ न्याय सबै नेपालीहरूलाई न्याय गर्न सक्ने अवस्थामा हुनुहुन्छ र उहाँको प्रोग्राम हेर्दाखेरि पनि त्यस्तै लाग्यो।
हुन त पञ्चायतकालका पञ्चहरू म पञ्च होइन भन्थे, तर आवश्यक पर्दाखेरि या कुनै परिस्थितिमा उनीहरू दरबारका वरिपरि घुमिरहेको देखिन्थे। अहिले पनि त्यही भाषा उनीहरूले बोलिरहेका छन्। हिजो जेनजी आन्दोलनका ताका हामी सबै स्वतन्त्र हौँ भनेर क्याबिनेटमा गएकाहरू नागरिक सरकारको प्रतिनिधिका रूपमा एकाएक त्यहाँबाट मन्त्रीबाट राजीनामा दिँदै उनीहरू रासपाबाट उम्मेदवार भएर निर्वाचन जितेर अहिले रासपाको सदस्य भएको कुरा त जग जाहेर छ नि। त्यसै गरी यी प्रधान न्यायाधीश पनि कहीँ कतै भित्रभित्र रासपा, प्रधान न्यायाधीशबाट निस्किसके पछाडि खुलेर रासपा, त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अब हेर्नुहोस् है, सम्भावना त जे पनि छ, तर अहिले यो
जसरी काङ्ग्रेस एमालेकाहरूलाई आरोप लगाइयो, आशंका यहाँ पनि गरौँ त।
आशंका हो। अब हामीले अहिले के देखाएका छौँ भने यो देशले 180 डिग्री टर्न गरेको छ यो देश अहिले। यो टर्नमा चाहिँ सबै चिज टर्न होला जस्तो लाग्छ मलाई। जसरी सक्षम मान्छेहरूलाई हामी राख्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, पोस्टहरू एम्बेसडरहरूको पोस्टहरू पनि एडभर्टाइज गर्नुभएको छ, ल तपाईँहरू सक्षम हुनुहुन्छ भने आउनुहोस् भने। उहाँले आफ्नो मान्छे त राख्ने भन्नु भएन नि। अब जब आफ्नो मान्छे नराख्ने हुने बित्तिकै यदि न्यायालयमा कुनै पनि पार्टीले अथवा प्रधानमन्त्रीले म सक्षम मान्छेलाई मात्रै राख्छु, व्यवहारिकलाई राख्छु, इमान्दारलाई राख्छु, म आफ्नो मान्छे भनेर म वास्ता गर्दिनँ भनेर भन्नुभयो भने यो देशको भाग्य नै पल्टिन्छ। अब हाम्रो परम्परा के भयो भने आफ्नै मान्छे ल्याउने, अनि उसले खाने, हाम्रो सरकारलाई पनि खुवाउने, अनि देश त्यसै गरी चल्ने, अनि यो माथि माथिल्ला तहका मान्छेहरू त खुसी हुने, उनीहरूको अनुसार त देश त चलिरहेछ, उनीहरू त खुसी छन्। तर अरू देशको जुन 60-70% जनताहरू छन् उनीहरूको दुःख चाहिँ कसैले नबुझ्ने, अनि उनीहरूले चाहिँ आफ्नो बच्चा बेचेर दासत्वको जीवनमा बेचेर बाँचे, उनीहरू पनि त्यसमा रणभुल्लो भएर छन्। यो देशलाई समग्र तरिकाबाट अगाडि कसरी लैजाने भन्ने त विचारै भएको छैन अहिलेसम्म। अब यो आएपछि चाहिँ यो न्यायमा सुधार, अरू अरू सरकारको अङ्ग सरह नै यो न्यायमा पनि सुधार। हेर्नुहोस् है, न्याय भएन भने देश अगाडि लाग्दै लाग्दैन। यो एउटा महा ठुलो पिलर हो देशको। किनभने यहाँ यदि नेपालमा न्याय छैन भन्यो भने कसैले पनि यहाँ आएर लगानी गर्दैन। र अमेरिकामा अहिले अमेरिकालाई सबैले गाली गर्छन् नि, सबैभन्दा लगानी अमेरिकामा हुन्छ अहिले पनि। त्यसलाई वास्तवमा लगानीको, विदेशी लगानीको जरुरत छैन, तर सबैले पैसा त्यहीँ लैजान्छन्। किन लैजान्छन् भने त्यहाँ न्याय छ। कुनै पनि बिजनेसलाई त्यहाँ समस्या पऱ्यो भने न्यायालयमा गयो भने उसलाई थाहा छ मैले न्याय पाउँछु भन्ने थाहा छ उसलाई, अथवा मैले पैसा ल्याएर यहाँ खर्च गरेको त्यो पैसा उठ्छ भन्ने उहाँलाई थाहा छ, त्यसो भएर त्यहाँ जान्छ। अब जुन देशलाई जरुरतै छैन त्यो देशमा जति भने पनि इन्भेस्टमेन्ट जाने। हाम्रो जस्तो नेपालमा इन्भेस्ट नआउने कारण के भने कसैले यहाँ दुई पैसा खर्च गरेर ल्याएर राख्यो भने त्यो डुब्छ भन्ने उसलाई विश्वास छ। त्यो किनभने न्याय छैन यहाँ, न्यायपालिकाले काम गर्दैन भन्ने।
त्यही हो सर। यहाँहरूको आज विज्ञ प्राज्ञहरूको आज एउटा छलफल बैठक थियो भन्ने कुरा तपाईँसँगको अनौपचारिक कुराकानीबाट सूचना प्राप्त भयो। तपाईँ प्राध्यापक, तपाईँका सयौँ हजारौँ विद्यार्थीहरू पनि छन्। आज यहाँहरू प्राज्ञ विज्ञहरू बसेर छलफल गर्नुभयो, त्यसबाट केही निचोड प्राप्त गर्नुभयो होला। आफ्ना सहयोगी विद्यार्थी या साथीभाइहरूबाट थप सूचनाहरू पनि प्राप्त सायद भएको हुनुपर्छ, यहाँहरूलाई केही निर्णय पनि गर्नुभयो होला। ठ्याक्कै तपाईँ बताइदिनुहोस्, आज मनोज कुमार शर्मा प्रधान न्यायाधीशको पदभार ग्रहण गरिरहँदा सर्वोच्च अदालतमा कति कितामा न्यायाधीश र कर्मचारीहरू विभक्त भयो होलान्? कुन किताका कर्मचारी न्यायाधीशहरूको रणनीति, योजना या विचार दृष्टिकोण कसरी प्रस्फुटन भयो होला भित्र या बाहिर, कुन किताको कस्तो भयो होला? यहाँको बुझाइ, भोगाई र विश्लेषणको सार बताइदिनुहोस् त, त्यो सत्य होस्।
यो के हो भने यो ट्रेडिसन र मोडर्निटीको फरक हो। हाम्रो परम्परा नेपालीहरूको परम्परा के छ भने फट्याइ गर्ने, घुस खाने, बाउआमाले नै छोरछोरीलाई भन्ने मेरो छोरो त कामै लाग्दैन, घुसै खान जान्दैन भन्ने बाउआमाले। मैले सुनेको छु त्यो गाउँतिर हामी हुर्किँदाखेरि, ए फलानुले सचिव भयो, पैसा खायो, पेट पनि ठुलो पार्यो, मेरो ठुलो बनायो, अब मेरो छोरो त कामै नलाग्ने, पढ्यो, घुसै खान जान्दैन, बेकार भयो त्यसलाई पढाएको भन्ने।
घर पनि ठुलो,
त्यो
ससुराली तर्फबाट हेर जेठो ज्वाइँले यत्रो तग कान्छाको हेर ठुलो पद भनेर के भन्नु, बुद्धि नभएपछि।
हो यत्रो घर बनायो, हो के भन्नु, लाज मर्नु, लाज मर्नु।
यो समाज, हाम्रो समाज
त्यो परम्परा छ। त्यो परम्परालाई अहिले जुन सिस्टम छ नि त्यो ठिक छ, किनभने यो सिस्टममा उनीहरूले खाइ पनि रहेछन्, खुवाइ पनि रहेछन् सबैले। या अनि न्याय धेरै 20 वर्ष लागोस्, 30 वर्ष लागोस्, मान्छे मरोस्, हामीलाई वास्ता छैन, प्रक्रिया चलिरहेछ। अनि त्यो प्रक्रिया चलेर न्यायाधीशलाई पनि के बेफाइदा भयो र वकिलहरूलाई के बेफाइदा भयो र सिस्टमलाई चलिरहेछ, सबै चलिरहेछ, झन् फाइदा भइरहेछ, उनीहरूको त कमाइ राम्रो छ।
झन् फाइदा भइरहेछ।
अनि अब नयाँ पिँढी, अब मोडर्निटी आयो, नयाँ पिँढी होइन, अब त न्याय यसरी हुँदैन, हामी यो न्यायलाई यति दिन लाग्यो भन्छौँ, यो सबैलाई देखाउँछौँ र निर्णय पनि यति दिनबाट अदालतले फैसला गर्नै पर्छ भनेर तोकिदिन्छौँ र त्यो गर्न सकेन भने त्यो न्यायाधीशलाई हामी त्यहाँबाट बर्खास्त गरिदिन्छौँ अथवा त्यो न्यायाधीशको के मिलेन त्यसलाई हामी मिलाउनुपर्छ भन्ने एउटा मेसेज गएको छ। त्यसो हुने बित्तिकै चाहिँ यो हाम्रो देश पुरै हेर्नुहोस् है, सबैले विदेशीहरूले रिस्पेक्ट गर्ने कुरा के हुन्छ भने न्यायको देश भन्ने हुन्छ। यो देशमा रुल अफ ल, अमेरिकामा सबैभन्दा दिमाग जो छ नि, स्ट्रङ दिमाग, सबै कानुन पढ्छन्। हाम्रो देशमा त अरू ठाउँमा सबैबाट फेल भएपछि कानुन पढ्न जान्छ नि, होइन?
कानुन पढेपछि फेरि सबैले त्यसलाई फटा भन्छन्।
पठा भन्छन्।
त्यसकारण त्यो चेन्ज हुनुपर्ने छ। र यदि यो हाम्रो प्रधान न्यायाधीशले यो सबै टेक्नोलोजी युज गरेर सबैलाई तिम्रो केस यति यो दिन आएको थियो, यो दिनमा यो फैसला भयो, यो दिनमा चाहिँ यो अब उच्च अदालतमा जान्छ, यो दिन त्यहाँबाट फैसला हुन्छ, अथवा उच्च अदालतको सट्टा हामी कसरी निर्णय गर्छौँ छिटो छिटो, पहिलाको हाम्रो दौडा लैजाने थियो पहिला गाउँतिर लगेर तिनीहरूलाई कसरी छिटो न्याय दिने, अब यो वर्षौँ लगाएर सबै अदालतमा त गएर धाइराख्नु नपर्ने हुन्छ, कोही कोही चाहिँ गएर चाहिँ त्यही ठाउँमै बसेर गाउँलेहरूलाई सँग मिलेर पनि त निर्णय गर्ने चलन थियो, त्यसलाई बिउताने हो कि इत्यादि। जे भए पनि यो रेकर्ड र टाइम कति टाइममा सकिने, एउटा केस सुरु भएपछि यति दिनमा फैसला हुनुपर्छ अथवा यति महिनाभन्दा बढी केस टिक्न सक्दैन भनेर भन्न सक्यौँ भने त यो देश त कहाँबाट कहाँ पुग्यो।
आज के भएको होला प्रधान न्यायाधीशका त्यहाँ कार्यालयभित्रका चुनौतीहरू, त्यहाँ पक्ष विपक्षको अवस्था के होला आजको दिनलाई तपाईँले कसरी हेर्नुहुन्छ या भोलि कस्तो परिस्थिति निर्माण होला सर्वोच्च अदालतमा?
होइन, अब विपक्ष हेर्नुहोस् है, यो चेन्ज आयो भने नि पुराना जो उनीहरूलाई खुसी नै हुँदैन। कोही जुनसुकै ठाउँमा पनि मैले देखाएको छु, युएनमा मेरो काम हुँदाखेरि पनि कोही कोही हाकिमहरू आए, उनीहरूले चेन्ज ल्याउन खोजे, तर चेन्ज नहुने मान्छेहरूले त्यो कन्ट्रोल गरिरहेछ त्यो संस्थालाई, र जसले चेन्ज ल्याउन खोज्छ नि उसैलाई चेन्ज गरिदिन्छ, ऊ आफू चेन्ज हुँदैन। संस्था बलियो छ अहिले, किनभने यहाँ हजारौँ मान्छे यसैमा जीविका गरेर बसिरहेको, यही फट्याइ गरेर लुटेर उनीहरू हजारौँ बसिरहेछ।
युएनमा पनि त्यो प्रब्लम छ,
युएनमा पनि थियो, उनीहरूलाई त अब जो जो पहिला मोज गरेर
गाजालले त प्रमाणितै गरिदियो होइन, सत्यलाई त अब स्वीकारिदिउँ न।
हो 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 त्यो छ, त्यसमा त्यहाँ पनि उनीहरू चेन्ज हुन चाहँदैनन्, नयाँ तरिका ल्याउन चाहँदैनन्, पुरानै तरिकाबाट चले, उनीहरूलाई पुरानै तरिकामा फाइदा छ। अब हाम्रो देशमा यो अहिले जति पनि मानिसहरू छन् उनीहरू पुरानो संस्कृतिबाट हुर्केका र सिस्टममा बसेका, अब त्यसबाट फाइदा उठाइराखेका, हरेक महिना त्यसबाट खाइराखेका, अब उनीहरूको त्यो गएपछि त समस्या पर्ने भयो। अब यो प्रधान न्यायाधीशले गरेर उनीहरूको धेरैको पैसा घट्ने भयो, मानिसहरू नलुटिने भए, अनि देश अगाडि लड्ने भयो, अनि उनीहरूको के गर्ने, उनीहरूको के काम? उनीहरूलाई फेरि यो नयाँ प्रविधि उनीहरूलाई थाहा पनि हुँदैन, कसरी चलाउने भन्ने पनि थाहा हुँदैन। यसको लागि त नयाँ केटाहरू चाहियो, नयाँ वकिलहरू चाहियो। अहिले यङ यङ वकिलहरू प्रड्युस हुँदैछन् अहिले युनिभर्सिटीमा, अहिले एकदम ब्राइट र यङ वकिलहरूको उत्पत्ति हुँदैछ। अब तिनीहरूले चाहिँ अब यो देश चलाउन्, अब उनीहरूको पोल्टामा पर्ला अब यो न्यायपालिका।
अनि यत्रो प्रविधि मन्त्री न्यायपालिका निर्माण गर्ने भनिएको छ, पञ्चायतकाल अझ भन्नु राणाकालको लिगेसी र त्यो संस्कारबाट आएका कर्मचारी न्यायाधीश रजिस्ट्रारहरूले त्यो न्यायालयलाई आजको आर्टिफिसियल इन्टेलिजेन्सी जुन भनिएको छ नि त्यो स्तरको प्रविधि युग मैत्री सेवा दिन सक्ला?
उहाँहरूलाई निकाल्ने हो। अब उहाँहरूलाई भन्ने हो, तपाईँहरूलाई अब हामी टेस्ट लिन्छौँ, टेस्ट लिने हो, तपाईँहरूलाई यो नयाँ प्रवृत्ति आउँछ कि आउँदैन कि सिक्नुहोस् यति महिनासम्म तपाईँ सम्भव छैन भने तपाईँ निकालिदिन्छ भनेर भन्ने, तपाईँ जानुहोस्।
कसरी सम्भव छ र?
उहाँलाई गोल्डन ह्यान्डसेक, हाम्रो युएनमा पनि के हुन्थ्यो भने जब बुढाबुढाहरू काम नलाग्ने भयो भने उनीहरूलाई ह्यान्डसेक दिने, अलिकति पैसा पनि दिने, गोल्डन ह्यान्डसेक भन्छ त्यसलाई, गोल्डन ह्यान्डसेक। गोल्डन ह्यान्डसेक गरेर घर पठाइदिने। अब जानुहोस्, यो देशलाई अलि यङ यङ केटाहरू चाहिएको छ, जसलाई जसलाई आउँछ यो कुराहरू, यहाँहरू चाहिँ घरमा गएर आराम गर्नुहोस् भन्नुपर्छ।
त्यसलाई त अब संविधान संशोधन या
त्यो सबै गर्नुपर्छ। अहिले यो प्रधान न्यायाधीशले भन्नु होला उहाँलाई के के चाहिन्छ संविधान, यो संविधान त संशोधन त हुनै पर्यो, किनभने अहिलेको गभर्मेन्ट र यो संविधानमा कुनै पनि समानता छैन, उनीहरू मिलेको छैन।
तारतम्यता मिलेको छैन।
उनीहरूलाई यो त अर्कै लेख्नु परेको छ। मैले त पहिला यो च्यातेरै फाल्नु भनेको थिएँ, अब उहाँहरूले चाहिँ यसैलाई संशोधन गर्छु भन्नुभएको रहेछ, ठिकै छ।
अब त प्रत्यक्ष निर्वाचित कार्यकारी शक्तिशाली कि त राष्ट्रपति, यिनीहरूलाई त माओवादी प्रचण्डले त्यहाँ राजनीतिक संरक्षण गरिरहेछन् भन्ने विवेचना छ। अब कि त प्रत्यक्ष निर्वाचित शक्तिशाली प्रधानमन्त्री, दुईटा मध्ये एउटा हुँदैछ। यो संविधान संशोधन एउटा आयोग कि के भनेर असीम शाहको नेतृत्वमा जो सुधार आयोग के नाम दिइएको छ, यद्यपि उनी संवैधानिक कानुनका विज्ञ त होइनन्, उनलाई नेतृत्व दिएको छ, त्यसले पनि गृह कार्य विज्ञहरू लगाएर गरिरहेको छ।
भनिन्छ। तपाईँ के भन्नुहुन्छ?
यो सही कुरा हो। अहिले हामीलाई यो ठुलो यो छरिएको व्यवस्था होइन, एउटा मान्छे, एउटा शक्तिशाली बनाउने।
त्यो शक्तिशाली राष्ट्रपति कि प्रधानमन्त्री त्यो शक्तिशाली?
अब राष्ट्रपतिमा यहाँ अहिले दुईटा कुरा सुनिन्छ, एउटा राष्ट्रपति राख्ने वा राजा ल्याउने, त्यसमा त्यो एउटा डिबेट चलिराखेको छ। अनि अर्को चाहिँ त्यसो यदि त्यस्तै राजा जस्तै कोही राख्ने हो भने चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भयो। त्यो प्रधानमन्त्रीलाई अनि उसलाई चाहिँ सम्पूर्ण पावर दिने। 5 वर्ष
राजा नराख्ने हो भने
राजा नराख्ने भने राष्ट्रपति राखे पनि हुन्छ, तर ऊ चाहिँ खालि सिम्बोलिक मात्रै हुन्छ, तर सिम्बल शक्ति नै हुँदैन।
राष्ट्रपतिलाई शक्ति नदिने,
राष्ट्रपति त सिम्बल मात्रै हो। अनि यो राजा जस्तै हो, ऊ खास राजाको पनि कुनै पावर हुँदैन। राजालाई पनि एउटा देशलाई त्यो एउटा जो भए पनि हुन्छ।
कसलाई भत्ता खुवाउने भन्ने कुरा।
तर राजा भयो भने सजिलो के हुन्छ भने पहिला नै मानिसहरूलाई राजा मनपर्छ, राजासँग धेरै सहानुभूति पनि छ। हुन त राजसत्ता राम्रोसँग चल्या भन्न त सकिँदैन, त्यो धेरै नै धेरै
अब फेरि अब किराँतहरूले हाम्रो राजा भनिरहेछन्, घलेहरूले हाम्रो राजा भन्छन्, सेनहरूले हाम्रो राज्य खोइ भनिरहेछन्, उनीहरू पनि राजा।
हो हो भन हो
अब यहाँ राजाका राजा खोज्दै जाँदाखेरि कति राजा आउलान् होइन?
हो हो
तपसिलमा अब त्यो सहमति भएछ भने बेग्लै कुरा भयो।
हो।
अब तपाईँ ठ्याक्कै बताइदिनुहोस् न, सरकारले संविधानमा थप यो सुशासनको लागि के के चाहिँ सुधार गर्नुपर्छ? न्यायालयको शुद्धिकरण र समग्र राज्य व्यवस्थाकै शुद्धिकरणको लागि ट्याक्क खास खास मुद्दा चाहिँ
ल हेर्नुहोस् है, सबै कुरा सबै ठाउँमा हाम्रो भएको के छ भने असक्षम, अव्यवहारिक र बेइमान मान्छे पुगेका छन्। त्यो व्यवस्थापिकामा होस् होइन, न्यायपालिकामा होस् या कार्यपालिकामा होस्, त्यो भएको छ। हामीले खालि गर्नुपर्ने के भने सक्षम, व्यवहारिक, इमान्दार मान्छेलाई मात्रै त्यहाँ जान दिनु पर्यो, त्यति मात्रै गरे पुग्छ।
त्यो भनेको खुल्ला प्रतिस्पर्धा।
खुद्दा प्रतिस्पर्धा, यङ केटाहरूलाई ल्याउने, प्रतिस्पर्धा गर्ने, ल तपाईँहरूलाई तपाईँ यङ, अब अहिले यस्तो यङ प्राइम मिनिस्टर आएको छ, यस्तो यङ प्राइम मिनिस्टरले देश चल्छ भने यो सबै कुरा युथले चलाउन सक्छन् अब। अनि यो बुढाहरूलाई चाहिँ गुड बाई भन्नु पर्यो। बुढाहरूलाई चाहिँ तपाईँहरू पुरानो उसमा उठ्न आउनु भएको छ, तपाईँहरूले आफ्नो जीवनकाल बिताइसक्नुभयो, अब घर बस्नुहोस्, गोल्डन ह्यान्डसेक दिनु पर्यो बुढाहरूलाई।
अनि बुढाहरूलाई गुड बाई भनेर आफैले भन्दा आफै बुढो हुँदा दुःख लाग्दैन?
मलाई त लाग्दैन, म त आफै आफै गुड बाई भनेर हिँड्या मान्छे 15-16 वर्ष भइसक्यो। मलाई त पुगिसकेको थियो।
यहाँलाई पनि गोल्डन ह्यान्डसेकै दिएको हो युएनले।
म गोल्डन ह्यान्डसेक त होइन, म रिटायरमेन्ट भए पनि तैपनि म त त्यहाँ उनीहरूले सोध्दै थिए त्यो अरू के के काम, मैले म गर्दिनँ, अब म काम गर्दिनँ, मेरो उमेर सकियो, म मेरो छोरछोरीलाई हेर्छु, म मेरो परिवारलाई हेर्छु, म मेरो देशलाई हेर्छु, एडभाइस दिन्छु, तर म काम चाहिँ गर्दिनँ, किनभने त्यो मेरो पैसा कमाउने चाहिँ प्रक्रिया चाहिँ मेरो सकियो, मलाई त्यो चाहिएन, म अब देश अब अरूतिर लाग्छु भनेर अरूमा फोकस गरिरहेको।
ठ्याक्कै तपाईँ अन्तर्राष्ट्रिय कानुनको विज्ञ, हजारौँ तपाईँका विद्यार्थीहरू छन्, तपाईँले बोलेका कुराहरूलाई उनीहरूले अनुसरण पनि गर्ने कुरा त भइहाल्यो गुरुका बाणीहरू। यसर्थ तपाईँ संसारकै भनौँ एउटा स्वतन्त्र राष्ट्रका तीनटा अवयवहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी एक अर्काले एक अर्काको क्षेत्राधिकारभित्र अलिकति पनि हस्तक्षेप गर्दैनन्, यिनीहरू पूर्ण रूपमा स्वतन्त्र हुन्छन्। न्यायपालिकामा प्रवेश गरेको मुद्दा संसदमा छलफल गर्न पाइँदैन, संसदमा छलफल जारी रहेको मुद्दा न्यायपालिकामा प्रश्न उठाउन पाइँदैन, कार्यपालिकाले यी दुईटैको क्षेत्राधिकारलाई छुन पाउँदैन, व्यवस्थापिकाले संसदले कानुन बनाउँछ, त्यो कानुनको दायरा पार गर्न पाउँदैन अदालतले, न्यायपालिकाले, होइन? कार्यपालिकाले बनाए अनुसारको सदनले कानुन बनाउँछ र त्यो बनेको कानुन फेरि त्यो कार्यपालिका प्रधानमन्त्रीले मान्नुपर्छ। अनि यो एक अर्काका परिपूरक पनि छन्, तर एक अर्काबाट स्वतन्त्र पनि छन्। अब तपाईँ बताइदिनुहोस्, बालेन्द्र शाहले चाहे अनुसारको काम गर्न सकेनन्, तर यिनी नेपालको एकजना भाग्यमानी प्रधानमन्त्री हुन्। योभन्दा अगाडि प्रचण्डले कुलबहादुर खड्कालाई प्रधान न्यायाधीश बनाउने र के रुक्माङ्गद कटुवाललाई अवकाश दिने निर्णय गर्दा उनको सत्तै ढलेको थियो। तर बालेन्द्र शाहले जे निर्णय गरे यति जानी बुझी छामिकन गरेछन्, कसैको केही लागेन, उनी सफल भए। अब तपाईँ बताइदिनुहोस् न, अब बालेन्द्र शाह शक्तिशाली हुनुपर्छ यदि उनी इमान्दार हुन् भने उनको इमान्दारिताको दायराभित्र सामान्य डिक्टेटरसिपलाई पनि नेपाली समाजले स्वीकार्नुपर्छ भन्ने समर्थकहरूको कुरा छ। यद्यपि फेरि स्वतन्त्र यो अङ्गहरूको मूल्य र मान्यतालाई पनि फेरि हस्तक्षेप गर्नु हुँदैन भन्ने यहाँहरू जस्ता विज्ञ प्राज्ञहरूको धारणा पनि होला। यसलाई चाहिँ कसरी सन्तुलित गरेर शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाहलाई उनले चाहे अनुसारको काम गर्न दिउँ, जसको पनि भागी उनलाई हुन दिउँ, अब जसको भारी उनले बोक्नै पर्नेछ यदि गलत गरेछन् भने। अब प्रदेशको पनि चुनाव हुँदैछ, स्थानीय तहको पनि चुनाव हुँदैछ, फेरि पनि सङ्घीय संसदको पनि चुनाव हुनेवाला नै छ। यसर्थ यी अङ्गहरूको शक्ति सन्तुलन र कार्यपालिकालाई पुरा फुल फेजमा काम गर्न सक्ने वातावरण निर्माणका लागि कस्ता कानुनी विधि व्यवस्था केसम्म सोच्नुहुन्छ यहाँ?
यो अब हाम्रो प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ कार्यपालिका भए पनि उहाँलाई सबै अङ्गको सपोर्ट चाहिन्छ। उहाँलाई हाम्रो यो हामी सेपरेसन अफ पावर त भन्छौँ, छुट्टा छुट्टै छुट्टा छुट्टै छ, सबै एक अर्काले गर्दैन, तर एक अर्काको इन्फ्लुएन्स चाहिँ हुन्छ। कुनै एउटा प्रधानमन्त्री छ
शक्ति पृथकीकरण भनेको भन्ने मात्रै हो, वास्तविकतामा होइन।
त्यति हुँदैन जहिले पनि, किनभने यदि प्रधानमन्त्रीले कुनै प्लान ल्याएको छ भने सबै यदि त्यो सर्वस्वीकृतबाट आएको छ भने त्यो सबै अङ्गले मिलेर त्यसलाई अगाडि बढाउने कुरा आउँछ। त्यो अदालतहरूले पनि त्यसमा मद्दतै गरिदिन्छन्, अनि यता न्यायपालिकाले पनि त्यसलाई मद्दत गर्छ। यो प्रधानमन्त्री, यो अहिले हामी कुरा गरिरहेछौँ नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनेको कारण के भने उसले एउटा डाइरेक्सन दिन्छ देशलाई एकतिर, र सबै अरू सबै निकायहरूले उसलाई सपोर्ट गर्नुपर्छ प्रधानमन्त्रीलाई। त्यो बिचमा झगडा गरेर गर्न थाल्यो भने प्रधानमन्त्री पनि डुब्छ, यिनीहरू पनि डुब्छन्। त्यसकारण एउटा डाइरेक्सन जानु पर्यो होइन। सिङ्गापुरमा ली क्वान युले के भनेको थियो भने म बाटो देखाउँछु, सबैले मलाई यो बाटोमा सपोर्ट गर्नु है, तपाईँहरूलाई चाहिँ म यो स्वतन्त्रता जथाभावी बोलेर हिँड्ने बोलेर स्वतन्त्रता छैन। उहाँले त्यो स्वतन्त्रता दिनुहुन्न थियो, उहाँले दिनुहुन्न थियो।
ए
उहाँलाई अटोक्र्याट अथवा उहाँलाई त्यो उनै लागेको थियो कि उहाँ डिक्टेटरसिप भन्दा पनि मिनी तानाशाह हो भन्ने भन्थे।
मिनी तानाशाह,
अब कुनै देश राम्रो पास्टबाट आएको छ भने मिनी तानाशाहको जरुरत छैन। तर हाम्रो देश कस्तो छ भने यो बिग्रिएको देश छ, सबैको मानसिकता बिग्रिएको छ। यसलाई तलाउनलाई तानाशाह नै जरुरत छ, अलिअलि तानाशाहको जरुरत छ। र केही वर्षको लागि भनौँ 10, 15, 20 वर्ष चाहिँ एउटा चाहिँ आयन ह्यान्ड भन्छ नि, आयन ह्यान्डले फलामको हातले चलाउनुपर्छ यो देशलाई। यसो गर यसो नगर, कठोर कठोर तरिकाबाट मानसिकता बदलिनुपर्छ नि।
कठोर कठोर
मानले यो सयौँ वर्षको मानसिकता हो यो फट्याइ गर्ने, बदमासी गर्ने। र यसलाई यदि करेक्ट गर्नु छ भने कठोर नियम लगाएर निर्मम गरेर ल यो गरिस् भने यो सजाय हुन्छ है।
निर्मम
अहिले भइसक्यो, अहिले नै देखिसक्यो। अहिले 1-2 महिना प्रधानमन्त्री आएको बेलामा सबैलाई थाहा भइसक्यो कि यहाँ जथाभावी गर्न पाइँदैन, घुस खान पाइँदैन, अफिसमा काम हुन थालिसकेको छ, मोटरसाइकलिस्टहरू जथाभावी चलाउन छोडिसके, लेन क्रस गर्न र पुलिसको मुखमा अनुहारमा हाँसो आइसक्यो होइन, सबैको आर्मी पनि एकदम कम्फर्टेबल क्राउड हाम्रो देश भनेर भन्न थालिसक्यो। पुरा देशको मानसिकता चेन्ज भएको छ अहिले। अब 1-2 महिनामा यसै गरी यो चलिराख्यो भने त निकै चेन्ज हुन्छ, तर अलिक कठोरता चाहिँ चाहिन्छ। यो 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 जुन हाम्रो यो प्रजातान्त्रिक लोकतान्त्रिक भन्ने यो ननसेन्स कुरा हो, यो ननसेन्स कुरा हो
हो के संविधानै संशोधन गरेर कहीँ कतै फाँसीको पनि व्यवस्था राख्नुपर्छ भन्नुहुन्छ तपाईँ?
होइन। फाँसीको व्यवस्था त अब म युएन भएको हुनाले त्यो भन्नु मिलेन, तर वास्तवमा चाहिँ कठोर कठोर प्रणाली चाहिँ चाहिन्छ।
मृत्यु दण्डसम्म भन्न खोज्नु भए
मृत्युदण्ड अब त्यसमा चाहिँ अलिक डिबेटेबल छ। यो मैले युएनमा चाहिँ त्यो गर्नु मिल्दैन, रिटायर भएको भएर मैले भन्नु मिल्दैन खास।
रिटायर भएको हुनाले हो, त्यसो हो। अब अन्तिममा सारमा बताइदिनुहोस् न, अब यो भोलिदेखि सपना मल्ल प्रधान पनि सर्वोच्च अदालतकै न्यायाधीश हुन्। आज एकछिन अगाडिसम्म एकैछिन अगाडिसम्म उनी प्रधान न्यायाधीश थिइन् कार्यवाहक सर्वोच्च अदालतकी। यद्यपि उनको नेतृत्वलाई प्रधान न्यायाधीश नभइकनै मनोज कुमार शर्माले चाहिँ अवज्ञा गरे, उनका पक्षधर कर्मचारी रजिस्ट्रारहरूले अवज्ञा गरे भन्ने कुरा त हिजो रिट दर्तामा मनोज कुमारको चाहिँ शक्ति प्रयोग भएको भन्ने कुराहरू छरपष्ट हुने गरी आएका छन्। अब भोलि एकछिन अगाडिसम्म भएकी प्रधान न्यायाधीश र अहिले भर्खर यस बेला भइसकेका मनोज कुमार प्रधान न्यायाधीश, यी दुईटा बिचको के होला त अवस्था, कस्तो होला, के कल्पना गर्नुहुन्छ? अनि यो व्यवस्थापनको सहजता के कसरी चाहिँ यो सहज अवतरण होला, कसले के भूमिका निर्वाह गर्नुपर्छ, मनोज कुमार शर्माले या सपना प्रधान मल्लले, या यी दुईटाका पक्षमा छन् नि केही न्यायाधीश कर्मचारीहरू, यी दुईटा पक्षले एकअर्काले के गर्नुपर्छ?
अब मनोज कुमारजीले के भन्नु सम्झिनु पर्यो, बुझ्नु पर्यो भने उहाँ प्रधान न्यायाधीशको रोलमा बस्नुभएको धेरै वर्ष भइसक्यो, उहाँले त्यो पोस्ट पाउनु भएन। अब उहाँले सहानुभूतिका साथ हेर्नु पर्यो, त्यो उहाँले पाउनु भएन, अब मैले पाएको छु भनेर। अब उहाँले उहाँसँग कुरा गर्नु पर्यो सपनासित कि सपना म्याडम, हजुर चाहिँ धेरै रिस्पेक्टेबल हुनुहुन्छ, हजुरले चाहिँ धेरै महिलाहरूको इक्वालिटीको लागि हैन, लैङ्गिक समानताको लागि धेरै काम गर्नुभएको छ, धेरै रिस्पेक्टेबल हुनुहुन्छ, यहाँले देशको लागि पनि काम गर्न खोज्नु भएको छ, त्यो हिजोसम्म थियो। अब म त्यसको इन्चार्ज भएँ, फर्चुनेटली अर अनफर्चुनेटली जे व्यवस्थाले मलाई यसो गर्यो, हजुरले मलाई बुझिदिनुहोस् र हामी सँगै मिलेर काम गरौँ भनेर प्रधान न्यायाधीशले हाम्रो सपनाजीलाई सम्झाउनु पर्यो। म यहाँलाई रिस्पेक्ट गर्छु, यहाँलाई यहाँको जे जे छ म यहाँलाई इच्छा छ त्यो म सुन्छु, यहाँलाई म कुनै अवहेलना गर्दिनँ भनेर भन्नु पर्यो।
तपाईँका पिर मार्कालाई पनि सक्दो सम्बोधन गर्ने प्रयास गर्छु।
म प्रयास गर्छु। अनि सपना म्याडमले के भन्नु पर्यो भने त मेरो पनि चित्त त दुख्या थियो, अब यहाँ चाहिँ चिफ जस्टिस हुनुभयो, म भइनँ, म सँगै मिलेर यो देशलाई अगाडि लैजान म यहाँलाई सहयोग गर्छु भनेर भन्नुभयो सपनाजीले।
यसको पहलको सुरुवात चाहिँ कसले गर्ने?
अहिलेको प्रधान न्यायाधीश मनोज कुमारले गर्ने, किनभने उहाँ चित्त दुख्ने त म्याडम हुनुहुन्छ नि, म्याडमको चित्त दुख्या छ।
मनोज कुमार शर्माले।
प्रधान न्यायाधीशले उहाँलाई बोलाएर सम्झाउनु पर्यो कि म्याडम यस्तो भयो, अब यो हामीले चाहेर भएको होइन, यो व्यवस्था अनुसार भयो, अब यस अहिले नयाँ अवस्था यो छ, यसमा हामी मिलेर अगाडि काम गरौँ, हजुरले आफ्नो फिल्डमा अगाडि जाँदै गर्नुहोस्, म त्यसलाई सपोर्ट गर्छु, हजुरले पनि मलाई सपोर्ट गर्नुहोस्, हामी मिलेर काम गरौँ भनौँ।
अस्ति रिट हाल्नेका एकजना अधिवक्तासँग मेरो कुराकानी भएको थियो, यो अहिलेको अध्यादेशका सम्बन्धमा र नियुक्तिका सम्बन्धमा जो प्रश्न उठाएर रिट लिएर जानुभएको थियो त्यसका विरुद्ध चाहिँ दरपिट अदालतले गरिदियो। त्यो दरपिट गराउनको लागि पनि मनोज कुमार शर्माको दबाब प्रभाव रहेको थियो भन्ने कुरा बाहिर आएको थियो, आलोचकहरूबाट भनौँ या जेसुकै त्यो पक्षबाट। दरपिट विरुद्ध अदालतमा जानु, फेरि अर्को निवेदन लिएर जानुभयो, त्यो निवेदन पनि होल्ड गरेर राखियो। पछाडि उहाँहरू चाहिँ सपना प्रधान मल्लसँग भेट्न जानुभएछ, उहाँले आदेश जारी गर्नुभयो, संवैधानिक हक मार्न पाइँदैन, फैसला जेसुकै भए पनि कम्तीमा विधिमा चाहिँ नि प्रक्रियामा त्यो निवेदनलाई राख्नु भन्ने आदेश दिनुभयो। त्यो आदेशलाई अदालतले खारेज गर्यो। भनेको मतलब हिजोसम्म रहेकी सपना प्रधान मल्ललाई पनि अदालतले स्वीकारेको अवस्था देखिएन प्रधान न्यायाधीशका रूपमा, होइन। त्यो जुन एउटा विवादको स्थिति छ, यो निम्टारा कसरी लाग्ला भन्ने छ क्या यो मुद्दा। अब उनले आदेश दिइसकिन्, आदेश दिएपछि त अघिसम्म त सर्वोच्च अदालतकी प्रधान न्यायाधीश उनी हुन् नि, त्यो के हुन्छ अब? त्यो आदेश दिन्, त्यो के लागू हुन्छ कि त्यो यत्तिकै बिलाएर जान्छ?
अब यो म्याडमलाई थाहा हुनुपर्ने, अब उहाँ सपना म्याडमलाई के थाहा हुनुपर्ने भने मेरो पावर अहिले सिफ्ट हुँदैछ, म प्रधान न्यायाधीशको जुन मेरो पोजिसन थियो नि त्यो अब कमजोर हुँदैछ। अब यो अवस्थामा म कसरी मैले के भन्यो भने लागु हुनुभयो, उहाँले भनेको कुरा उहाँको अफिसले मानेन भने इन्सल्ट कसको भयो? उहाँकै भयो नि, होइन? अब त्यो उहाँले अहिले त्यसलाई बिर्सेर ल भइहाल्यो, मैले यस्तो गरेँ, अब अगाडिबाट हामी के गरौँ भने अब नयाँ प्रधान न्यायाधीशलाई हामी रिस्पेक्ट गरौँ, अब उहाँको चाहिँ अब सबै कन्फर्मेसन भइसक्यो, अब उहाँलाई चाहिँ जसरी भए पनि सफल बनाऊँ भनेर एउटा पोजिटिभ एङ्गलबाट जानुभयो भने सजिलो हुन्छ। नत्र यही झगडा झगडा हुन थाल्यो भने फेरि एकजनाले राजीनामा दिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ अहिले जो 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 कमजोर पक्ष छ उसले राजीनामा दिनुपर्ने हुन्छ,
कसले एकजना भनेको कसले? भनेपछि सपना प्रधान मल्लले।
कमजोर पक्षले राजीनामा दिनुपर्ने हुन्छ, त्यही हो। तर
अनि ठ्याक्कै अहिले त जस्तो तपाईँको अब योभन्दा अगाडि केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि यिनै सपना मल्ल प्रधान लगायतका न्यायाधीशहरूको टिमले केपी शर्मा ओलीले संसद विघटन गरेको कुरालाई उल्ट्याइदिएका थिए। त्यसबेला वाह सपना प्रधान मल्ल भनेर प्रशंसा गर्ने नेपाली समाज आज उनैलाई चाहिँ एमालेको झोले भनेर ट्याग लगाइरहेको छ, उनलाई ललकारिरहेको छ, उनलाई अयोग्यताको भारी बोकाएर आत्मरतिमा रमाइरहेको छ भन्ने ती रिटकर्ता अधिवक्ताले मलाई बताउनु भएको थियो क्या। भनिरहँदा कार्यपालिका र सपना प्रधान मल्ल बिचको त अर्थात् बालेन्द्र शाह र यी दुई बिचको टसल छ। अनि यो घटनाक्रमबाट अहिलेका प्रधान न्यायाधीश मनोज कुमार शर्मासँग पनि त्यो सौहार्दपूर्ण वातावरण नहुने अवस्था कहीँ कतै मानवीय स्वभावले पनि देखिन्छ। यो अलिकति दुःखद अवस्थामा छ भन्न सकिन्न?
हो, अब धेरै दुःखद अवस्थामा छ। तर दुवैजनाले ठुलो मुटु मुटु पारेर ल अब यो कुरा सक्यो, अब अगाडि बढ्नु, यसलाई चाहिँ यसलाई छोडिदिउँ, यो कुरालाई छोडिदिउँ, हामी अगाडि बढौँ भनेर बढ्नुभयो भने सजिलो होला। तर यही द्वन्द्व चलिराख्यो भने चाहिँ एकजनालाई चाहिँ चोट लाग्छ, नराम्रो चोट लाग्छ।
अब बिट मारिदिनुहोस् ट्याक्कै। बालेन्द्र शाह यति शक्तिशाली छन्, यस बेला लोकप्रिय पनि छन्। तपाईँले भन्नुभयो कार्यपालिकाले गरेका केही कामहरूलाई सबै अङ्गहरूले सक्दो सहयोग गर्नुपर्छ भनेर यहाँले सिङ्गापुरको उदाहरण पनि दिएर प्रस्तुत गर्नुभयो। अब त्यही शक्तिले नियुक्त गरेका मनोज कुमार शर्मालाई उनीहरूले कहीँ कतै दुरुपयोग पो गर्छन् कि तँलाई यत्रो चुनौती थेगेर पनि मैले प्रधान न्यायाधीश बनाएको हुँ या हामीले बनायौँ भन्ने त्यो भाष्यबाट उनलाई दबाबमा पो राख्छन् कि भन्ने एउटा चिन्ता होइन। अब मैले भन्न खोजेँ कार्यपालिकालाई न्यायपालिकाले कहीँ कतै गैर संवैधानिक गैर कानुनी कामलाई नियन्त्रण गर्नुपर्छ पर्दैन, गर्दा कसरी गर्ने, यो अलिक चुनौतीपूर्ण चाहिँ भयो कि भएन, के भन्नुहुन्छ?
होइन, न्यायपालिकाले आफ्नो काम गर्नुपर्छ, तर प्रधानमन्त्रीसँग झगडा गरेर होइन। प्रधानमन्त्रीलाई सम्झाउनु पर्यो कि यस्तो यस्तो काम भइराखेको छ, यो कानुन सम्मत छैन है। म उहाँको साथी भएपछि त उहाँले भन्न मिलिहाल्यो नि।
फोन गरेर भन्ने कि आदेश फैसला मार्फत?
फोन गरे पनि हुन्छ, यो त हाम्रो सम्बन्ध छ, उहाँलाई लेखिदिए पनि हुन्छ, तपाईँहरूको यस्तो सुनेको छु, फोन गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, तपाईँहरू गैर कानुनी काम गर्दै हुनुहुन्छ, यो मेरो बेन्चमा आयो भने म तपाईँलाई हराइदिन्छु भन्न त भयो नि। अनि त्यो जब एउटै छ देश, यसमा न्यायपालिका कार्यपालिकासँग लडान्त गरेर के काम गर्नु? अब न्यायपालिकाले थाहा हुँदा हुँदै न्यायपालिकाले यसलाई खतम पारिदिन्छ भने त्यो प्रधानमन्त्रीले त्यो काम गर्नुपर्ने किन? प्रधानमन्त्रीले सोधे पनि हुन्छ न्यायपालिकालाई अथवा अटर्नी जनरलले यसमा मलाई कानुनी पोजिसन देऊ, पछि गएर मलाई समस्या पर्छ कि पर्दैन, प्रधान न्यायाधीशले मेरो विरुद्ध फेरि फैसला गरिदिएला, त्यो सोध्न मिल्छ नि। प्रधानमन्त्रीले पहिला नै सोधेर मात्रै काम गरे भइगयो नि, किन झगडा पार्ने अवस्था पार्ने?
हुन त एटर्नी जनरल त महान्यायाधिवक्ता त प्रधानमन्त्रीको कानुनी सल्लाहकारै हो।
हो त अटर्नी जनरललाई बुझेर आइज भन्न मिल्छ। अनि एउटा राम्रो सम्बन्ध प्रधानमन्त्री, प्रधान न्यायाधीश, आर्मी चिफ, पुलिस चिफ, अनि यो सबै यिनीहरूको हाम्रो व्यवस्थापिकामा पनि छ, एउटा राम्रो सम्बन्ध भयो भने देशलाई सजिलो हुन्छ। एकअर्कासँग झगडा गर्ने, एकअर्कालाई गाली गर्ने, एकअर्कासँग लड्ने, अनि सोसियल मिडियालाई एक्टिभ गराउने, त्यसो गर्यो भने समस्या हो।
मान्छे सभामुख, प्रधान न्यायाधीश र प्रधानमन्त्री एक अर्कामा निरन्तर संवादमा हुनु पर्यो, सहकार्यबाट सरसल्लाहबाट एक अर्काले निर्णय गर्नु पर्यो, सकभर यो टसल र विवाद नहुने परिस्थिति निर्माण गर्नका लागि होइन।
हो, उनीहरूको कामै त्यही हो,
त्यति गर्दा गर्दै एकले अर्काको क्षेत्राधिकार हडप्न खोज्यो, हस्तक्षेप गर्न खोज्यो भने निर्भीकतापूर्वक दिने होइन त, फैसला दिने होइन त,
दिने, त्यो निर्णय दिने भनिदिने हो। प्रधानमन्त्रीलाई भनिदिए हुन्छ, न्यायाधीशले, चिफ जस्टिसले, म तपाईँहरूले यो बाटो जानुभयो भने म तपाईँको विरुद्ध म निर्णय गरिदिन्छु है भन्न मिल्छ, यो गलत जाँदै हुनुहुन्छ
यो गलत जाँदै हुनुहुन्छ होइन त, प्रष्ट रूपमा निर्भीकतापूर्वक।
प्रष्ट रूपमा भन्ने त्यही हो। अनि झगडा पर्दैन
यिनको आँट देख्नुहुन्छ, मनोज कुमार शर्माको आँट देख्नुहुन्छ, त्यो क्षमता देख्नुहुन्छ?
गर्नु। अब म उहाँलाई पर्सनली चिन्दिनँ, तर उहाँले जुन प्रोग्राम ल्याउनु भएको छ नि, त्योदेखि म धेरै प्रभावित छु।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। यहाँसँग अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्ने अवसर मिल्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, मलाई रमाइलो भयो, कुरासुरा भयो।